नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी धिताल।
म रितासमा मुखिया। सुरु गरौं आजको हेडलाइन्सबाट। एमाले र माओवादी बीचको सत्ता यात्रा 2 दिनमै अन्त्य, सरकारलाई दिएको समर्थन फिर्ता, मन्त्रीले बुझाए राजीनामा, प्रचण्डले केही दिनमै संसदमा विश्वासको मत लिने।
देश सधैँ राजनीतिक अस्थिरताको भुमरीमा, मन्त्रीहरू बारम्बार परिवर्तन हुन थालेपछि जनजीविकाका मुद्दा ओझेलमा, दलहरू कुर्सीकै दाउपेचमा लाग्दा नागरिकमा निराशा।
आज स्वास्थ्य सेवा दिवस, अस्पताल, चिकित्सक र प्रविधिमा सुधार हुन सकेन, उपचारका लागि विदेश जानुपर्ने बाध्यता, महँगो हुँदा सर्वसाधारण मर्कामा।
इराकमा सुरक्षा फौजको कारवाहीमा परी IS आतंककारी समूहका कम्तीमा 17 जनाको मृत्यु। आतंककारी गतिविधिलाई निरन्तरता दिएपछि कारवाही।
र विश्वकप लिग 2 मा नेपालद्वारा पपुवा न्युगिनी पराजित, सन्दीपलाई विदेश जान अनुमति। अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा तेस्रो जित हात।
प्राइम न्युज अब विस्तारमा। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारबाट फिर्ता भएको छ। राप्रपाले यसअघि नै सरकार छोडिसकेको छ। यससँगै नयाँ समीकरणका लागि सम्पूर्ण रूपमा बाटो खुलेको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको नाममा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई समर्थन गरेसँगै एमाले र माओवादी केन्द्रबीच दूरी बढेको थियो। राष्ट्रपतिमा सुभाषचन्द्र नेम्वाङलाई अघि सारेको एमाले सरकारबाट फिर्ता हुने निर्णय पनि गरेको थिएन। राष्ट्रपति चयनमा काङ्ग्रेसलाई सहयोग गरे पनि सरकारमा एमाले र माओवादी केन्द्रको सहकार्य यथावत रहने विश्वाससहित सरकारमै रहेको, तर प्रधानमन्त्री प्रचण्डले आफ्ना मन्त्रीलाई बर्खास्त गर्ने वा उनीहरूको जिम्मेवारी खोसेर बिना विभागीय बनाउने तयारी थालेपछि सरकार छाडेको एमाले बताएको छ। एमाले सरकारबाट फिर्ता मात्रै भएको छैन, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ।
या चाहिँ सरकार छाड्ने या स्वेच्छाले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु।
सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँग एकजना सांसद निलम्बनमा परेपछि 88 सिट बाँकी छ। दोस्रो ठूलो दल नेकपा एमालेसँग पनि 79 सिट छ। तर संघीय प्रतिनिधि सभामा 32 सिट रहेको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले यी दुई ठूला दलहरूलाई आफ्नो इसारामा नचाहिरहेको छ। आफू सरकारबाट बाहिरिएपछि एमाले अध्यक्ष ओलीलाई यो सबै मजाक लागिरहेको छ।
89 सिटको कङ्ग्रेस र 79 सिटको एमालेलाई माओवादीले 32 सिटको माओवादीले फन फन घुमाइरहेछ, कस्तो लागिरहेछ अध्यक्ष?
मजा लागेको छ।
राप्रपा र नेकपा एमाले सरकारबाट फिर्ता भएसँगै प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनेछन्। राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र सरकारले सदनमा विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिनु अघि अथवा लिएपछि नेपाली काङ्ग्रेस सहितको नयाँ सरकार निर्माण हुने नेताहरूले बताएका छन्। प्रचण्ड नेतृत्वमा बनेको सरकारबाट यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बाहिरिसकेका थिए भने एमाले पनि अलग भएपछि अब 8 दलीय गठबन्धनको सरकार बन्ने निश्चित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन कायमै राख्ने भएको छ। सोमबार काठमाडौँमा बसेको स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमै रहेको जानकारी दिए। नेपालको राजनीतिमा अर्को घटनाक्रम विकसित नभएसम्म सरकारलाई दिएको समर्थन कायमै रहेको उनले बताए। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गर्ने प्रयास भइरहेको र उम्मेद्वारले उम्मेदवारी फिर्ता दिने समय रहेकाले कसलाई मतदान गर्ने भन्ने बारे कुनै निर्णय नभएको उनले बताए।
चितवन 2 मा हुने उपनिर्वाचन केन्द्रित छलफल गर्यौँ हामीले र निर्वाचन आयोगले भोलि 16 गतेसम्म उपनिर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्ने समय दिएको छ। त्यसको लागि केन्द्रीय समितिले नै निर्णय गर्नुपर्ने भएकोले केन्द्रीय समितिको बैठक बसेर हामीले चितवन 2 को उपनिर्वाचनमा भाग लिने निर्णय पनि गर्यौँ र त्यसको लागि हामीले भोलिभित्र दल दर्ता गर्ने निर्णय गरेका छौँ।
बैठकले चितवन 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। बैठकले उक्त उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वारको मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकार सभापति रवि लामिछानेलाई दिएको छ।
वर्तमान सरकारको किङ मेकर एमाले अन्तत 63 दिनमा सत्ताबाट बाहिरिएर समर्थन समेत फिर्ता लिएपछि सरकारले फेरि संसदमा विश्वासको मत लिनुपर्ने भएको छ। संविधानको व्यवस्था अनुसार सरकारले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रमुख डिजाइनमा बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 3 महिनाभित्र फेरि विश्वासको मत लिनुपर्ने स्थिति आएको छ। सोमबार एमाले सरकारबाट बाहिरिएर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधान बमोजिम फेरि विश्वासको मत लिनुपर्नेछ। संविधानको धारा 100 को उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भए वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिए 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने उल्लेख छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संविधान बमोजिम विश्वासको मत लिने बताए।
स्वाभाविकै हुन्छ नि त, अब संविधानको प्रक्रिया अनुसार विश्वासको मत लिने कुरा भइहाल्छ।
कांग्रेस प्रमुख सचेतक रमेश लेखकले पनि राप्रपा सरकारबाट बाहिरिएको दिनदेखि एक महिनाभित्र सरकारले विश्वासको मत लिनुपर्ने बताए।
प्रधानमन्त्रीजीले फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिन भनेको राप्रपाले सरकारबाट समर्थन फिर्ता लिएको दिनदेखि 30 दिन गनिन्छ। त्यहीभित्र एमाले पनि फिर्ता लियो, यो 30 दिनभित्र उहाँले लिनुपर्छ। यो संवैधानिक व्यवस्था हो। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। अब सरकारमा को को सहभागी हुन्छन् र कहिले हुन्छन् भन्ने कुरा थोरै यो राजनीतिक विषय पनि भएको हुनाले त्यो विश्वासको मत लिनुभन्दा पहिला पनि चाहिँ त अरू पार्टी सरकारमा सहभागी हुन सक्छन् अथवा विश्वासको मत लिइसकेपछि पनि हुन सक्छन्, त्यो राजनीतिक विषय हो।
पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले वैधानिकतामा प्रश्न उठेपछि विश्वासको मत लिँदा राम्रो हुने उल्लेख गरे।
संविधानको सामान्य भाषा हेर्दाखेरि चाहिँ एकजना दुईजना जतिजनाले समर्थन लिए पनि विश्वासको मत लिनुपर्ने हो कि जस्तो देखिन्छ। तर यो सङ्ख्याको कुरो हुन्छ। प्रतिनिधि सभाको सदस्यहरूमध्ये पुस 10 गते 268 जनाको समर्थन थियो। आज अब अहिले हिसाब गर्दा राप्रपा र नेकपा एमालेको विश्वासको मत फिर्ता लिएको देखिन्छ। त्यो गर्दा करिब करिब 89 र 14 छ होला, 103 जति। 268मा 103 घटाउँदा अझ आवश्यक सङ्ख्या बहुमतको सङ्ख्या चाहिँ त्यहाँ कायम छ। त्यसैले चाहिँ विश्वासको मत नलिँदा पनि हुने स्थिति हो, तर प्रश्न उठ्ने भावनाले लिँदा राम्रो हुन्छ।
सरकारमा सहभागी भएको अर्को घटक राप्रपा पनि समर्थन फिर्ता लिएर सरकारबाट हटिसकेको छ भने अर्को दल रासोपा भने सरकारबाट हटे पनि विश्वासको मत फिर्ता लिएको छैन। एमाले राप्रपा सरकारबाट अलग भएर हैसियत र वैधानिकताबारे प्रश्न उठेपछि सरकारले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने स्थिति आएको हो। प्रधानमन्त्री प्रचण्डले पुस 26 गते प्रतिनिधि सभामा 268 सांसदको मतसहित अभूतपूर्ण विश्वासको मत प्राप्त गरेका थिए। 268 सांसदको समर्थन पाएका प्रधानमन्त्रीलाई एमालेका 79 र राप्रपाका 14 सांसदले समर्थन फिर्ता लिए पनि अझै 175 सांसदको समर्थन भने कायम नै छ। कानूनका जानकारहरूमध्ये कहिले सत्ता साझेदार दल सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिए पनि सरकारको बहुमत रहने अवस्थासम्म प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने बताउँछन् भने अर्काथरी संविधानमा स्पष्ट रूपमा विश्वासको मत लिनुपर्छ भनेर लेखिएका कारण प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने बताइरहेका छन्। विश्वासको मत लिने अवस्था आए पनि आठ दलीय गठबन्धन एक ठाउँमा हुँदा प्रचण्डले स्पष्ट बहुमत पाउने भने कुनै दुविधा छैन।
नेकपा एमाले सरकारबाट फिर्ता भएसँगै सत्तारूढ दलहरू नयाँ सरकार निर्माणको तयारीमा जुटेका छन्। राष्ट्रपति निर्वाचन अघि नै भागबण्डामा लाग्दा खटपट आउने आंकलनसहित भागबण्डामा भने उनीहरू फागुन 25 अर्थात् राष्ट्रपति निर्वाचनपछि मात्रै प्रवेश गर्ने बताइएको छ। छिटो छिटो सत्ता परिवर्तन र समीकरण परिवर्तनले अस्थिरता निम्त्याएको कतिपयको आरोप छ।
कांग्रेस नेतृत्वको पाँच दलीय गठबन्धनमा रहेका प्रचण्ड त्यहाँबाट पहिलो कार्यकालमा प्रधानमन्त्री बन्ने अवस्था नबनेपछि एमाले खेमामा सामेल भएका थिए।
स्थानीय, प्रदेश र संघीय प्रतिनिधि सभामा सँगै मिलेर चुनाव लडेका पार्टीलाई छाडेर प्रचण्डले एमालेसँग हात मिलाएपछि नयाँ सत्ता समीकरण बन्यो। एमालेको सहयोगमा प्रधानमन्त्री बन्न सफल भएका प्रचण्ड त्यहाँ ओलीसँग पनि 2 महिना पनि टिक्न सकेनन्। सामान्यतया कुनै पनि सरकारको आलोचना र प्रशंसा गर्न पनि 100 दिन कुर्नुपर्ने मान्यता छ, तर अहिलेको सत्ता समीकरण हनिमुन पिरियडको अवधि पनि पूरा गर्न नपाई 2 महिनामै भताभुङ्ग भयो। आफ्नो अभिष्ट पूरा गर्न जति बेला पनि युटर्न भइहाल्न माहिर प्रचण्डको व्यवहारले 2 महिना अघि एमालेलाई फाइदा भयो, अहिले काङ्ग्रेसलाई लाभ मिल्यो। तर देश भने गम्भीर राजनैतिक अस्थिरताको शिकार भएको छ। अस्थिरताको दोष प्रचण्डलाई मात्र दिएर उम्कन सक्ने अवस्था पनि छैन। ओली, देउबा लगायतका शीर्ष नेताको कतिपय स्वार्थ केन्द्रित निर्णयले पनि अस्थिरतालाई मलजल गरिरहेको छ। कुनै पनि प्रमुख दल अस्थिरताको अपजसबाट भाग्न मिल्ने अवस्थामा छैनन्। राजनैतिक अस्थिरताले व्यवस्थाप्रति नै वितृष्णा पैदा गराउने त छँदैछ, यही कारणले आर्थिक सङ्कट समेत आउन सक्ने र देश नै असफल राज्य बन्न सक्ने कतिपयको बुझाइ छ। छिटो छिटो हुने परिवर्तनले संसदीय व्यवस्थाभित्रको पूर्वानुमान योग्यतालाई चिर्दै अनिश्चयलाई बढावा दिएको छ, जसको कारण व्यवस्थाप्रति प्रश्न उठाउनेहरूलाई प्रश्रय मिलेको छ। विदेशी शक्ति राष्ट्रको हस्तक्षेप पनि यस्तै तरल अवस्थामा बढ्ने गर्दछ। तर एमालेलाई पनि सत्ताबाट हुत्तिएपछि मात्रै अस्थिरताले चिन्तित तुल्याएको छ।
अहिले यो देशको अर्थतन्त्र जस्तो ठाउँमा छ, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, यी सम्बन्धहरूमा जे जस्ता खालका परिस्थितिहरू आएको आभास हामीले अनुभूत गरेका छौँ। हामीले अगाडि सारेको विकास, समृद्धि, जनताका आधारभूत समस्याको सम्बोधन, यी तमाम कुराहरूमा केन्द्रित हुनुपर्ने बेलामा हामीले हाम्रो आफ्नो आपसी सहकार्य, हाम्रो सहमति, हाम्रो विश्वास, यसैमा हामी चाहिँ टिक्न सकेनौँ।
नेपाली काङ्ग्रेस तथा 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिका संयुक्त उम्मेद्वार रामचन्द्र पौडेल भने यस्ता प्रश्नबाट भरसक बच्न खोज्छन्। राष्ट्रपति बन्ने तयारीमा रहेका पौडेल त्यसअघि दिइने आफ्ना अभिव्यक्तिले खेल बिग्रन्छ कि भनेर सजग बन्नु स्वाभाविकै पनि होला। यति हुँदाहुँदै पनि उनले आफू स्थिरता र संविधान रक्षाका लागि काम गर्ने बताए।
धेरै तपाईँहरूसँग यो छलफलमा सहभागी हुनु अहिले अलिकति मलाई सजिलो लागेको छैन। मैले चाहिँ अब धेरै यसमा धेरै कुरा नभनौँ, तर कुरा के भने मुलुकलाई स्थिरता, यो व्यवस्थालाई स्थिरता, यो संविधानलाई स्थिरता हैन, र यो राष्ट्रको विकास र उन्नतिलाई स्थिरता दिने कुरामा मेरो प्रयास हुन्छ।
नेताहरूको व्यवहारको कारण जुनसुकै बेला जस्तोसुकै गठबन्धन बन्न र भत्किन सक्ने सम्भावना रहेको छ भने मिश्रित निर्वाचन प्रणालीका कारण एउटा वा दुईवटा दल मिलेर समेत सरकार बनाउने गरी जनमत सिर्जना गर्न कठिन देखिएको छ। तर दलहरूले अस्थिरताका कारण राजनीति तरल भएको, सुशासन, सामाजिक न्याय, जनजीविकाका मुद्दा ओझेलमा परेको विषयलाई हल्का रूपमा लिए भने उनीहरूका लागि त्यो निकै महँगो पर्न जानेछ।
बाल यौन दुरुपयोगको मुद्दामा उच्च अदालत पोखराबाट सफाई पाएर अभिनेता पूर्णविक्रम शाह, पल शाह थुना मुक्त भएका छन्। आइतबार न्यायाधीश द्वय दिलीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको इजलासले शाहमाथि लागेको अभियोगमा सफाई दिने फैसला गरेको थियो। नाबालिग बलात्कारको आरोप लागेपछि अघिल्लो वर्षको आजकै दिन अर्थात् फागुन 15 गते नै जिल्ला प्रहरी कार्यालय तनहुमा आत्मसमर्पण गरेका शाह फागुन 15मै रिहाई भएका हुन्। शाहलाई कानून व्यवसायी कमला मोहन वाग्ले, परिवारका सदस्य र केही साथीले खादा तथा मालासहित स्वागत गरेका थिए। एक गायिकाले सुटिङका क्रममा शाहले आफूलाई बलात्कार गरेको भन्दै 2078 फागुन 11 गते जिल्ला प्रहरी कार्यालय तनहु र चैत्र 7 गते प्रहरी कार्यालय नवलपरासी पूर्वमा पनि जाहेरी दिएकी थिइन्। शाहलाई तनहु जिल्ला अदालतले सफाई दिए पनि पूर्वी नवलपरासी जिल्ला अदालतले भने 2.5 वर्ष कैद र पीडितलाई 10 लाख क्षतिपूर्ति दिन आदेश दिएको थियो। नवलपुर अदालतको फैसला विरुद्ध शाहले उच्च अदालत पोखरामा पुनरावेदन दिएका थिए। उच्च अदालतको आइतबारको इजलासले उक्त मुद्दामा अभियोग दाबी नपुग्ने ठहर गरेपछि शाहले सफाई पाएका हुन्। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। परराष्ट्र मन्त्री डाक्टर विमला पौडेलले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदको 52औं सभामा भाग लिन जानबाट रोकेकोमा असन्तुष्टि व्यक्त गरेकी छिन्। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै पौडेलले आफूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तिम समयमा जेनेवा जानबाट रोकेको प्रति असन्तुष्टि जनाएकी हुन्। प्रधानमन्त्री दाहालले पौडेललाई रोकेर पूर्व कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई पठाएका थिए। उनले नेपालको प्रतिनिधित्व गर्दै कोइरालालाई पठाउने सरकारको निर्णयको कानुनी वैधतामाथि पनि प्रश्न उठाएकी छन्। पौडेलले मन्त्री परिषदको निर्णय अनुसार आफूले नेतृत्व गर्दै 5 सदस्यीय टोली आइतबार जेनेवा जाने तय भए पनि प्रधानमन्त्रीको निर्देशन अनुसार आफू जान नपाएको बताइन्।
राष्ट्रिय छवि र गरिमालाई बचाउँदै कसरी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हाम्रो ऐक्यबद्धता जनाउने भन्ने नै हाम्रो फोकस थियो। यसरी हामीले विभिन्न चरणको चाहिँ तयारीहरू गरिरहेका थियौँ। तर अन्तिम समयमा गएर अब प्रधानमन्त्रीज्यूले चाहिँ नजानु भनेर एडभाइस गर्नुभएकोले म आफूले नेतृत्व गरेर जान सकिनँ। त्यो भएर चाहिँ मेरो यो भ्रमण चाहिँ म आफू चाहिँ फिर्ता भएँ र त्यसपछि अरू टोली जानुभएको छ। र अहिले मैले सुन्नमा आएसम्म चाहिँ जसलाई विज्ञ भनेर हामीले टोलीमा समाहित गरेको थियौँ, उहाँले चाहिँ त्यो नेपालको टोलीको नेतृत्व गर्ने भन्ने खालको कुरा आएको छ, तर औपचारिक रूपमा यसको निर्णय भइसकेको मलाई थाहा छैन।
उनले नबोलाएका विदेशी अधिकारी नेपाल भ्रमणमा आउँदा राजनीतिक वातावरण खलबलिएको टिप्पणी गरेकी छन्। विदेशी प्रतिनिधिको भेटमा अनिवार्य परराष्ट्र मन्त्रालयको उपस्थिति हुनुपर्ने हुँदा मन्त्री परिषदबाट निर्णय गराएको स्मरण गराउँदै उनले दलका नेताहरूले कार्यान्वयनमा इमान्दारिता देखाउन नसकेको पनि बताइन्। नेपालको संक्रमणकालीन न्यायको सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको भन्दै उनले त्यसलाई पीडित मैत्री बनाएर टुङ्ग्याउनु पर्नेमा जोड दिइन्। मानव अधिकारको क्षेत्रमा नेपालले अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाउन नहुने बताइन्। मन्त्री पौडेलले आफू परराष्ट्र मन्त्री भएको 42 दिन भएको स्मरण गराउँदै सानो काम गरेर ठूलो प्रभाव पर्ने खालको धेरै काम गरेको बताएकी छिन्।
देशमा घण्टौं कुरेर उपचार गराउनेदेखि विदेश गएर सामान्य रोगको उपचार गर्ने अवस्था छ। अझैसम्म पनि सबै नेपाली नागरिकसम्म स्वास्थ्य सेवाको सहज पहुँच छैन। उपत्यकामै रहेका अस्पतालहरूमा आम जनताले स्वास्थ्य सेवा पाउन सकेका छैनन्। तर प्रत्येक वर्ष स्वास्थ्य सेवा दिवस मनाउने गरिएको स्वास्थ्य सेवा प्रवाहमा उल्लेख्य सुधार हुन किन नसकेको होला?
स्वास्थ्य चौकीहरू छन् तर सुविधा छैन। अस्पताल छ तर डाक्टर छैनन्। अनि डाक्टर भइहाले पनि उपकरण र प्रविधि छैन। हो, नेपालमा अहिले भइरहेको स्वास्थ्य सेवाको अवस्था दर्दनाक छ। प्रत्येक वर्ष विभिन्न नारासहित स्वास्थ्य सेवा दिवस मनाइन्छ। यो वर्ष पनि दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माणमा हाम्रो टेवा नाराका साथ दिवस मनाइयो। प्रत्येक वर्ष यस्तै नारासहित मनाइने दिवसको औचित्य पुष्टि हुन सकेको छैन। जनता उपचार नपाएर छटपटाइरहेका छन्। अहिले पनि दूरदराजका नागरिकहरू सामान्य उपचार नपाएर राजधानीमै धाउनुपर्ने अवस्था छ। विकट जिल्लाहरूमा अझै पनि सामान्य सिटामोल समेत पाउन सक्ने अवस्था छैन।
अरूभन्दा साधारण औषधि गर्ने हस्पिटल त छैन, औषधि पाइँदैन। अब उही दिन लोटेको दिन हस्पिटल त लगे लग्नु त। अरू त कम चाहिँ एउटा दुखाइ कम गर्ने औषधि चक्की मिलेन त्यहाँ, डाक्टरले हेरे मात्रै।
औषधि पाउँदैन
अह केही मलाई अरूलाई के गर्छ, मलाई दिएन थियो कि बा औषधि थिएन कि त्यो हस्पिटल त गए हौँ।
जस्तै अब त्यहाँ स्वास्थ्य चौकी छ।
त मेडिकलमा पनि छैन, दुखाइ कमको सुई इन्जेक्सन हान्ने भन्ने कुराकानी भयो, इन्जेक्सन छैन भनिदिए मेडिकलमा पनि। अब सरकारीमा पनि औषधि कुनै छैन भने त्यो एकै चक्की मात्रै खुवाइदिए, के हो सिटामोल हो के हो, त्यति मात्रै हो।
नेपालले स्वास्थ्य क्षेत्रमा विगत दशकहरूमा प्रगति नगरेको पनि होइन, सामान्य परिवर्तन पनि भएका छन्, तर त्यो पर्याप्त छैनन्। पूर्व स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आम जनताले प्रत्यक्ष अनुभूति हुने गरी स्वास्थ्यमा सुधार गर्नका लागि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिनुपर्ने बताए। विगतका तुलनामा स्वास्थ्य क्षेत्र सुधार भए पनि अझै पर्याप्त नभएकोले स्वास्थ्यमा नीति र आर्थिक पक्ष बलियो हुनुपर्ने उनको धारणा छ।
मैले भन्न खोजेँ हिजोभन्दा हामी अगाडि चाहिँ बढ्दैछौँ, तर पर्याप्त छैन। स्वास्थ्य र शिक्षा भन्ने चिज जुन अति आवश्यक चिज हो त्यो चाहिँ हाम्रो पर्याप्त छैन। त्यो एउटा इच्छा शक्ति र नीतिको कुरो भयो, दोस्रो कुरो आर्थिक पक्षको कुरो हो। र कहिलेकाहीँ बजेटमा चाहिँ हामीले यस्ता चिजलाई चाहिँ नि अलिकति जसरी कोभिडको बेलामा हामीले बजेटमा अलिकति प्राथमिकता दियौँ, त्यस्तै गरी नै चाहिँ नि एक दुई वर्ष चाहिँ हामीले स्वास्थ्यलाई एउटा अभियानकै रूपबाट भनेर चाहिँ नि प्राथमिकता दियौँ भने प्रत्येक प्रदेशमा ठुल्ठुला अस्पतालहरू पनि खुल्छन्, जिल्ला स्तरीय अस्पतालहरू पनि सुविधा सम्पन्न हुन्छन्।
स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार गर्ने लगायतका विषयमा अनसन, हडताल, नाराबाजी नभएका पनि होइनन्, तर पनि सरकार र सरकारवाला स्वास्थ्य उपचारको देशैभरि समान पहुँच पुर्याउन जिम्मेवार बन्न सकेका छैनन्। निवर्तमान स्वास्थ्य मन्त्री पदम गिरीले नागरिकको मौलिक अधिकार अनुसार पाउनुपर्ने स्वास्थ्य सेवाका लागि दिनरात खटिरहने र गुणस्तरीय सेवामा कुनै कमी हुन नदिनका लागि सरकार प्रतिबद्ध रहेको बताएका थिए।
क्षेत्रमा एउटा युगान्तकारी परिवर्तन ल्याउने हो। सबै जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुराको 100% सुनिश्चितता हामीले दिलाएर जाने हो। त्यसका लागि तपाईँ हामी हातेमालो गरौँ।
हरेक नागरिकलाई स्वास्थ्य उपचारको सुविधा न्यूनतम ग्यारेन्टी नै गरिनुपर्छ। उपचारको अभावमा कोही कसैले ज्यान गुमाउन नपरोस्, न्यूनतम स्वास्थ्य उपचारको प्रत्याभूति गरिनुपर्छ। जनसङ्ख्याको आधारमा नेपाललाई अझ बढी स्वास्थ्यकर्मी आवश्यक छ। डाक्टर, नर्स लगायतका अन्य स्वास्थ्यकर्मीहरूको संख्या बढाउन र सङ्घीय शासन प्रणालीमा देश गएकोले हरेक प्रदेशमा विशेषज्ञ सेवासहितको अस्पताल अत्यन्त जरुरी देखिएको छ।
बिजुलीका खम्बामा गुजुल्टिएर बेरिएका तारले उपत्यका कुरूप भइसकेको छ। कुन तार कुन सेवा प्रदायकको हो भनी यकिन गर्न नसकिने गरी पोलहरूमा बिजुलीका तार माकुराको जालो झैं बेरिएका छन्। यत्रतत्र देखिने अव्यवस्थित तारहरूका कारण सर्वसाधारणमा जोखिम पनि बढेको छ।
उपत्यकाका बिजुलीका पोलहरूमा थेग्नै नसक्ने गरेर तारहरूको गुजुल्टा देख्न सकिन्छ। बिजुलीका भन्दा पनि इन्टरनेट र टेलिफोनका तारहरू बढी भएकोले तार थेग्न नसकेर पोलहरू ढल्ने गरेका छन्। अव्यवस्थित तारका कारणले पैदल यात्रु, सवारी साधन, स्थानीय सबै जोखिममा छन्। विभिन्न ठाउँमा कतै चुडेको तार भुइँमा लत्रेको र अल्झेको देख्न सकिन्छ। त्यसै कारण सर्वसाधारणले करेन्ट लाग्छ कि भनेर डराउँदै हिँड्नुपर्ने बाध्यता छ। उपत्यकाका पर्यटनका हिसाबले धेरै सम्भावना भएको ठाउँ हो। तारका यी यावत समस्यालाई दीर्घकालीन समाधान गर्ने भन्दै तार भूमिगत गर्ने भनेको पनि धेरै भयो। समस्या समाधानकै लागि विद्युत प्राधिकरणले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदै कार्तिक 15 गते 45 दिनभित्र तार व्यवस्थापन गर्न सूचना जारी गरेको थियो। तर अझै पनि तार व्यवस्थापनको काम भने भएको पाइँदैन। 2074 साल असार 20 गते संसदको विकास समितिले उपत्यकाका विभिन्न ठाउँमा रहेका विद्युतीय तारलाई भूमिगत गराउनका लागि निर्देशन पनि दिएको थियो। सोही अनुसार प्राधिकरणले तार भूमिगत गर्ने कार्य सुरु गरेको 3 वर्षसम्ममा पनि 50% पनि तार भूमिगत गर्न सकेको छैन। तर प्राधिकरणसँग आफूहरूले काम गरिरहेको र विभिन्न कारणले ढिला भएको भन्ने बाहेक ठोस जवाब छैन।
प्रोजेक्टहरू हामीले समयमा सम्पन्न गर्न नसकेको अवस्था पक्कै हो। खास गरिकन हामीले टेन्डर गरिसकिसके पछाडि कोभिडहरू भयो, बर्सात भयो, त्यसले गर्दाखेरि थुप्रै इन्टरनेसनल कन्ट्र्याक्टरहरू चाहिँ आफ्नो देश जानुभयो। त्यो हुँदाखेरि आयोजना पनि डिले भए, हाम्रा अनुभवहरू कम थिए, हामीसँग खास गरिकन भूमिगत रूपहरूमा हाम्रो जमिनमा के अवस्था छ त्यो पनि जानकारी थिएन।
ललितपुर महानगरपालिकाले इन्टरनेट तथा टेलिफोन प्रदायक संस्थाहरूलाई 7 दिनभित्र तार व्यवस्थापन गर्न सूचना जारी गरेको छ। त्यस्तै अव्यवस्थित तारहरू नहटाएको खण्डमा महानगर आफैले तार काट्ने काम सुरु गर्ने जनाएको छ।
महानगरपालिकाभित्र अब 20 किलोमिटरको एरियामा तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्ने भन्ने योजना सहरी विकास मन्त्रालयको छ। त्यतातर्फ पनि हामी अध्ययनको कामहरू गरिरहेका छौँ। पहिलो त्यस हिसाबले हेर्दा हाम्रो पहिलो उद्देश्य उहाँहरूलाई सूचित गरिसकेका छौँ सार्वजनिक हिसाबले। त्यसमा उहाँहरूको धारणा के हुन्छ त्यो कुरा हामी बुझ्छौँ, उहाँहरूको एक्सन प्लान के हुन्छ त्यो पनि लिन्छौँ। हाम्रो नर्म्स अनुसार, हाम्रो जुन डिसिजन अनुसार उहाँले चाहिँ तार व्यवस्थापन गर्नुभयो भने गर्नुहुन्छ, नभए हामी तार काट्छौँ।
यस्ता व्यवस्थापनको विषयमा सरकारी निकायले सधैँ भाषण मात्रै गर्ने तर व्यवहारमा भने लागू हुन सकेको छैन। तर विद्युत प्राधिकरणले भने अबको एक वर्षभित्र तार भूमिगतको काम भइसक्ने बताएको छ। प्राधिकरणले विभिन्न समयमा सूचना जारी गरेर सम्बन्धित निकायलाई ध्यान आकर्षण गराए पनि उल्लेखनीय प्रगति भने भएको पाइँदैन।
पर्यटन मन्त्रालयले पर्यटकको गुनासो सुन्न र समाधानका लागि मन्त्रालयमा 24 घण्टे सेवा सुरु गर्ने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटकको गुनासो सुन्नका लागि 24 घण्टा नमस्ते पर्यटन सेवा चलाउने तयारी भइरहेको जानकारी दिए। नेपाल आएका पर्यटकहरूको विभिन्न गुनासोहरूलाई नमस्ते पर्यटक सेवा मार्फत सुन्ने र समाधान गर्ने उनले बताए।
भरतपुर विमानस्थल हामीले विस्तार गर्ने कुरा काम हामीले प्रारम्भ गरेका छौँ र मन्त्रालयमा 24 घण्टा हामीले पर्यटकलाई सेवा दिने गरी नमस्ते पर्यटक सेवा चलाउने हामी तयारीमा छौँ। थुप्रै समस्याहरू पर्यटकसँग सम्बन्धित हामी सुन्ने गर्छौँ। एयरपोर्टको कुरा, बसको कुरा, जहाजभित्रको कुरा, माथि सगरमाथा बेस क्याम्पतिर गएर फेक रेस्क्युको कुरा तमाम छ। यो चाहिँ हामी समाधान गर्ने उद्देश्यले नमस्ते पर्यटक एउटा शाखा चलाउँदैछौँ।
त्यस्तै ग्राउन्डेड भएको नेपाल एयरलाइन्सको ट्विनेटर विमानका विषयमा छानबिन गर्न समिति गठन गरिएको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि बिजनेस प्लान मागिएको र भरतपुर विमानस्थल विस्तार गर्ने काम प्रारम्भ भएको मन्त्री किराँतीले जानकारी दिए। मन्त्रालयले नेपालको नागरिक उड्डयनको क्षेत्रमा महिला हिंसाको घटनाहरू देखिरहेको अवस्थामा महिला हिंसाको उजुरी लिने स्थायी युनिट बनाउने भएको पनि जानकारी गराइएको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाको सधैँको एउटै पीडा हो पहिरो। बुटवल उपमहानगरपालिकाको तिनाउ नदी पारी र पारीका चुरे पहाडलाई पहिरोले छिया छिया पारेको छ। सामान्य वर्षा हुँदा पनि हिलो र लेदो झर्न थाल्ने ज्योति नगर र लक्ष्मी नगर क्षेत्रमा पहिरो नियन्त्रणको लागि काम सुरु भएको छ।
रूपन्देहीको बुटवल उपमहानगर स्थित ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरो नियन्त्रणको काम सुरु भएको छ। गत वर्ष भदौ 11 गते चुरे डाँडाबाट आएको पहिरोले क्षति पुर्याएको बुटवल 3 को मिलनपथ र ज्योतिनगर तथा वडा नम्बर 4 को लक्ष्मीनगरको प्रभावित क्षेत्रमा check dam, retaining wall, gabion जाली, बक्स कल्भर्ट निर्माणको काम सुरु भएको हो। बुटवल उपमहानगरका प्रमुख खिलराज पाण्डेले पहिरोबाट बस्ती जोगाउनका लागि सबै प्रयास गरिने बताउँछन्। पाण्डेले आगामी वर्षायाममा स्थानीयलाई जोखिम हुन नदिनका लागि पहिरो नियन्त्रण गर्ने, पहिरोसहित आएको लेदो बग्ने नाली बनाउने, सुरक्षाका लागि पर्खाल लगाउने जस्ता काम सुरु भएको जानकारी दिए।
यहाँको खोल्सीहरू सफाई अनि कलभर्टहरूको निर्माण र जहाँ जहाँ चाहिँ ड्यामहरू बनेका छन् त्यसमा क्रसिङका लागि कलभर्टहरू, ठुल्ठुला कलभर्टहरू, पुलहरूको निर्माण र त्यसको लागि भूगर्भविदहरू अध्ययन गरेर यसको दीर्घकालीन चाहिँ यी विषयहरूको रोकथामका लागि एउटा कुन खालको कार्ययोजना ल्याउने भन्ने कुरामा केन्द्रमा राष्ट्रिय योजना आयोगसँगै सहकार्य गरेर हामीले कार्यक्रम ल्याउनु पर्ने हुन्छ। अब हामी यहाँका केही कामहरू सुरु भएपछि राष्ट्रिय योजना आयोगमा पनि गएर यसका बारेमा परामर्श गर्नेछौँ।
पहिरो नियन्त्रणका लागि चालु आर्थिक वर्षमा बुटवल उपमहानगरपालिका र संघीय सरकारको अनुदान अन्तर्गत 4 करोड 50 लाख र विपद प्राधिकरण मार्फत 45 लाखमा check dam, retaining wall, box culvert लगायतका जोखिम न्यूनीकरण गर्ने गरी काम भइरहेको सहरी पूर्वाधार महाशाखाले जनाएको छ। यस वर्ष भएको कामले विगतमा जस्तो बाढीको जोखिम नहुने ज्योतिनगर मिलनपथ पहिरो नियन्त्रण समितिका अध्यक्ष दीपक थापा पुलामीको विश्वास छ।
यति हामीले गर्न सक्यो भने सम्पूर्ण यहाँबाट गएको जुन लेदोहरू बगेर बुटोलमा जान्छ जुन लेदोहरू, त्यो चाहिँ सबैलाई चाहिँ सफा हुन्छ। पानीले यो भ्याएको लेदोले गएर ठाउँ ठाउँमा ढलहरू सब जाम भएछन्। बुटोल तलैसम्म तपाईँ जति पनि प्लेन ढलहरू जाम हुन्छ त्यो सबै सफा हुन्छ। त्यही नै मेन कुरा। यहाँ अहिले यो वर्ष चाहिँ यदि हामीले राम्ररी काम गर्न सकिएन भने यहाँ त प्रत्यक्ष असर गर्ने भयो, साथसाथै बुटोलवासी बुटोल तलैसम्म पुरा टोटली असर गर्नुहुन्छ।
ज्योतिनगर पहिरोको जोखिम न्यूनीकरण गर्नका लागि बुटवल उपमहानगरले थालेको प्रयासले बस्ती सुरक्षित हुने स्थानीयहरूले विश्वास लिएका छन्।
बस्ती बचाउनलाई साना साना पूर्वाधारहरू चाहिँ नालाहरू व्यवस्थापन, त्यहाँबाट जुन अब क्रिटिकल अवस्थामा रहेका ती पहिराहरू चाहिँ व्यवस्थापन र पुराना ती चुरेले सिँचाइले लगाएका जालीहरू बचाउने र त्यहाँबाट अरू पहिरोलाई चाहिँ व्यवस्थापन गर्न र माथि नै पहिरो चाहिँ माथि नै रोक्नलाई चाहिँ राम्रो पहल गर्नुभएको छ। त्यसमा चाहिँ हामी खुसी छौँ।
बुटवलको ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका बासिन्दाहरू सामान्य पानी पर्दा पनि त्रसित हुने गरेका छन्। गत वर्षको पहिरोले 15 घर पूर्ण रूपमा क्षति भएको थियो भने 30 घर आंशिक क्षति भएको थियो। 12 घरमा लेदो छिरेर सामान्य क्षति पुगेको थियो। उपमहानगरले पहिरो नियन्त्रणको लागि सुरु गरेको कामलाई समयमै सम्पन्न गरी बुटवलवासीलाई सुरक्षित महसुस गराउन सक्नुपर्छ।
प्राइम टाइम्स टेलिभिजनको लागि बुटवलबाट प्रदीप आचार्यको रिपोर्ट।
प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज। काठमाडौँको दरबार मार्ग क्षेत्रको सडक किनारामा सवारी पार्किङ निषेध गरेको विरोधमा व्यवसायीहरूले विरोध जनाएका छन्। सवारी पार्किङ निषेध गर्ने काठमाडौँ महानगरको निर्णयको विरोधमा व्यवसायीहरूले सोमबार अपराह्न आधा घण्टा सटर बन्द गरेर सडकमा विरोध प्रदर्शन गरेका हुन्। सवारी आवागमनमा नै असर पुग्ने गरी दरबार मार्ग क्षेत्रमा पार्किङ गरिएको भन्दै महानगरले 2 महिना अघि सो क्षेत्रलाई पार्किङ निषेध क्षेत्र घोषणा गरेको थियो। त्यसपछि सो क्षेत्रमा व्यापारीहरूले विरोध जनाउँदै आएका छन्। उनीहरूले यसअघि सडकको एकतर्फी छेउमा मात्रै पार्किङ गरेको तर महानगरले हटाउँदा 50 देखि 60% व्यापार घटेकाले बाध्य भएर विरोध गर्नु परेको जनाएका छन्। व्यवसायी दरबार मार्ग विकास बोर्डको अगुवाईमा भएको विरोध प्रदर्शनमा सहभागीहरूले दरबार मार्गको पार्किङ हटाएकोमा हाम्रो घोर विरोध छ लेखिएको ब्यानर प्रदर्शन गरेका थिए।
बाँकेको बैजनाथ गाउँपालिकाका महिलाहरू तरकारी खेती मार्फत आकर्षित भएका छन्। कम समयमा मनकीय आमदानी हुन थालेपछि बैजनाथ गाउँपालिका वडा नम्बर 8 फतेपुर गाउँका महिला कृषकहरू तरकारी खेती गरी आत्मनिर्भर बनेका हुन्।
कुनै बेला सामान्य घर खर्चका लागि समेत अरूको भर पर्ने गरेकी बाँकेको बैजनाथ गाउँपालिका 8 की ज्ञानमती थारू अहिले तरकारी खेती गरेर राम्रो आम्दानी गरिरहेकी छिन्। घरायसी कामसँगै व्यावसायिक रूपमा तरकारी खेती गरेपछि आजभोलि उनलाई बालबच्चा पढाउन र घर खर्च चलाउन कुनै समस्या छैन। यसअघि घरभित्रै कामधन्दामा सीमित रहनु परे पनि हिजो आज तरकारी खेती गरेर आम्दानीका स्रोत बढ्न थालेपछि घर व्यवहार चलाउन सहज भएको उनको भनाइ छ।
नहीं त बेचे ले जाए उठन से फेर 5 रुपया लग फेर रोइलक हुई हमरे पहले नहीं। आ पहिले खीरा और खपसे फरल मकई उकई रहे तो खीरा फेर बेचे नहीं देना, सुरिन डरना, सरछिमी के मने नहीं रहलक बेला देना अस्ता करी। आ पाछे बेचे सिखली सिखट सिखट उस्ता मजा लागे लागल।
उनी जस्तै सोही गाउँकी मिनाकुमारी चौधरीको पनि अचेल दिनचर्या तरकारी खेतीमै बित्ने गरेको छ। गाउँमै सडक विस्तार भएसँगै बिहान सबेरै उठेर गाडीमा तरकारी राखेर कोहलपुर, नेपालगञ्ज लगेर बिक्री गरी दैनिक 1000 देखि 3000 सम्म बिक्री गर्ने गरेको उनी बताउँछिन्।
हमरे बिहानी 3 बजे उठी, 3 बजे उठ के सकू तरकारी सामान मिलैठी, छिटो बना धरठी, दोसरे सब ढही के अच्छे गाड़ी आइठ, गाड़ी में दोसरे वहाँ चौक पर असर लागल थी, गाड़ी आइठ, गाड़ी में न जैठी, जाके दोसरे कृषि में उतरठी।
पछिल्लो समय यहाँ व्यावसायिक तरकारी खेतीमा पुरुषको तुलनामा महिलाको आकर्षण बढ्दै गएको छ। तरकारी खेतीबाट राम्रो आम्दानी हुन थालेपछि घर परिवार र श्रीमानले समेत सघाउने गरेको उनीहरू बताउँछन्।
हमारे तो लिखले पढ़ले नहीं हुई भैया ना। अब ये टीना उना करथी, ये हो टीना, ये बारी हो देखलो। अब बुढ़ो यहाँ करथा, मैं बेचे जैठू। अब 3 बजे उठ के बुढ़ो भरवा बना देथा मैं अब।
निकै मेहनत गरी तरकारी खेती गरे पनि गुणस्तरीय बिउ, मल लगायतको समस्या रहेकोले सोचे अनुसार प्रतिफल लिन नसकेको कृषकको भनाइ छ।
विशेष गरी यो बिउ चाहिँ उन्नत बिउ चाहिँ नपाएर हामी समस्यामा छौँ र अर्को सरकारले पनि के गरिदिनु पर्यो भने हामीलाई जस्तै अब यो मल्चिङको लागि प्लास्टिकको समस्या छ हुन्छ, बिउको पनि क्वालिटी हुनु पर्यो, टाइममा चाहिँ खाद मल हुँदैन, टाइममा खाद मल हुँदैन। त्यसपछि हाम्रो बेलामा जुन लगाउनु पर्ने 5 दिनको 7 दिनको फरक भए पनि हाम्रो चाहिँ धेरै पछाडि जान्छ।
हरेक क्रियाकलापको किसानलाई सपोर्टका कुराहरूदेखि यान्त्रिकीकरण, मल बिउ सबै आर्थिक समितिबाट नै निर्णय भई आउने र कार्यपालिका मिटिङबाट निर्णय भई कृषि शाखाबाट किसानहरूलाई लगानी गर्ने पालिका अध्यक्ष प्रकाश बहादुर साई बताउँछन्। किसानसँग पालिका प्रमुख भनेर 3 करोड बजेट छुट्याएको समेत पालिका अध्यक्ष साई बताउँछन्। प्रत्येक वडालाई वास्तविक किसानहरूको डाटा माग गरेको र डाटा आउन साथ माग बमोजिम किसानहरूलाई सपोर्ट गर्ने समेत पालिका अध्यक्ष साई बताउँछन्। साथै 8 नम्बर वडाको प्रत्येक घर घरमा पुगी अनुगमन समेत गरिसकेको बताउँछन् पालिका अध्यक्ष साई।
जुन तपाईँले अहिले मैले सुने उहाँको गुनासो हो होइन, अहिलेसम्म त म सबै ठाउँ पुगिसकेको थिएँ। जुन अहिले गुनासो सुने त्यो गुनासोलाई मैले चाहिँ अब कमी गर्नलाई म आफै त्यहाँ वार्डमा गएर ती महिलाहरूलाई भेटेर के कस्तो कारणले तपाईँ योबाट कृषिबाट जस्तै अनुदान पाउनेबाट वञ्चित हुनुभयो, त्यसलाई के निकास दिन सकिन्छ भने उहाँको चाहिँ कृषि शाखाहरू र स्थानीय सरकार प्रमुखलाई भेटेर म चाहिँ छलफल अगाडि बढाउँछु।
आफ्नो जग्गा नहुने कृषकहरूले भाडामा जग्गा लिएर समेत खेती गर्ने गरेका छन्। उनीहरूले टमाटर, गोबी, आलु, मुला, धनियाँ, साग, केराउ, बोडी लगायत विभिन्न किसिमका तरकारी लगाएर आत्मनिर्भर हुन थालेका छन्। कम लगानीमा छिटो आम्दानी लिन सकिने हुँदा व्यावसायिक तरकारी खेतीमा आकर्षण बढे पनि गुणस्तरीय मल, बिउ, सिँचाइ लगायतको समस्या हुने गरेको उनीहरूको गुनासो छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा नेपालले आज पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको छ। आजबाट सुरु सिरिजको पहिलो खेलमा नेपालले विजयी सुरुवात गरेको हो। पीएनजीले दिएको 204 रनको लक्ष्य नेपालले 45.2 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 69 बलमा 56 रनको अर्धशतकीय इनिङ खेले। कुशलले 5 चौका प्रहार गरेका थिए। अर्का ओपनर आसिफ शेखले 44 रन बनाए। दुई ओपनरका बीचमा 76 रनको साझेदारी भएको थियो। मध्यक्रमका ब्याटर आरिफ शेखले 62 रनमा 38 रन बनाए। उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। कप्तान रोहित कुमार पौडेलले 20 रन बनाउँदा दिपेन्द्र सिंह एरीले 17 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 50 ओभरमा 9 विकेट गुमाएर 203 रन बनाएको हो। नेपालका लागि कुशल गुलसन झाले 3 तथा कुशल मल्लले 2 विकेट लिए। करण केसी, सोमपाल कामी, प्रतीश जेसीको नाममा समान 1-1 विकेट रह्यो। 2019 देखि जारी रहेको विश्वकप लिग 2 को सिरिजमा नेपालको यो विदेशमा हुने अन्तिम त्रिकोणात्मक सिरिज पनि हो। जितसँगै नेपाल 29 खेलमा 13मा जित र 14मा हारसहित 28 अङ्कमा रहेको छ। नेपाल अङ्क तालिकाको छैठौं स्थानमा छ।
सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई पुनः पक्राउ गर्नु नपर्ने फैसला गरेको छ। उनलाई विदेश जाने अनुमति समेत दिइएको छ। न्यायाधीश द्वय सपना मल्ल प्रधान र कुमार चुडेलको संयुक्त इजलासले उक्त फैसला गरेको हो। सर्वोच्चको आदेशमा सन्दीपले अब विदेशमा कुनै प्रतियोगिता खेल्न जाँदा प्रतियोगिता सकिएको 15 दिनभित्र नेपाल आई काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन भनिएको छ। उनी यसरी अदालतमा उपस्थित नभएमा विदेश जान दिएको सुविधा खारेज हुने आदेशमा उल्लेख गरिएको छ। उनले 20 लाख रुपैयाँ धरौटी राख्नुपर्ने उच्च अदालत पाटनको आदेश भने सर्वोच्चले कायम नै राखेको छ। यसअघि धरौटीमा छाड्ने पाटन उच्च अदालतको आदेश विरुद्ध सरकारी पक्षले पुनरावेदन गरेको थियो। तर सर्वोच्चले लामिछानेलाई धरौटीमा छोड्ने उच्च अदालत पाटनको निर्णय सदर गरेको हो। सन्दीपले पनि विदेश जान लगाइएको प्रतिबन्ध फुकुवाको माग सहित पुनरावेदन गरेका थिए। सर्वोच्चले दुवै मुद्दा एकै ठाउँमा राखेर सुनवाई गरेको थियो। पुस 28 गते उच्च अदालत पाटनका न्यायाधीश बलराज नन्द र रमेश ढकालको संयुक्त इजलासले सन्दीपलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। विदेश जान र काठमाडौँ उपत्यका छोड्न रोक लगाइएको थियो। अदालतले तोकेको शर्त नमाने यो आदेश तत्काल रद्द हुने भनिएको थियो। तर क्रिकेट खेल्न विदेश जानु पर्ने भएको भन्दै लामिछानेले सर्वोच्च अदालतमा निवेदन नै दिएका थिए।
युनाइटेड अरब इमिरेट्समा जारी आईसीसी अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। आफ्नो तेस्रो खेलमा नेपालले हङकङलाई 9 विकेटले पराजित गरेको हो। मलेक क्रिकेट ग्राउन्डमा 121 रनको लक्ष्य नेपालले 22 ओभरमा 1 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपाललाई जित दिलाउन आकाश त्रिपाठीले 64 रन तथा उत्तम थापा मगरले 39 रनको योगदान गरे। अर्जुन कुमारले 16 रन बनाए। हङकङका लागि ड्यानियल मोर्गानले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हङकङले 46 ओभर 3 बलमा सबै विकेट गुमाउँदै रन जोड्यो। हङकङका लागि पार्थ भागवतले 36 रनको योगदान गरे। मोहम्मद अलियान जाहिरले 29 रन बनाए। नेपालका लागि हेमन्त थामीले 3 तथा आकाश चन्द र सुभाष भण्डारीले 2-2 विकेट हात पारे।
दिपेश कडेलले 1 विकेट लिए। लगातार दोस्रो जितसँगै नेपालको विश्वकप यात्रा मजबुत भएको छ।
केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधिका लागि मछिन्द्र फुटबल क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सोमबार भएको सेमिफाइनलमा मछिन्द्रले केपी ओली एफसी र सातदोबाटोले आर्मीलाई पराजित गर्दै फाइनल यात्रा तय गरेका हुन्। एन्फा कम्प्लेक्समा सोमबार भएको दोस्रो सेमिफाइनलमा आयोजक टोली केपी ओली एफसीलाई मछिन्द्रले 1-0 गोल अन्तरले पराजित गरेको हो। मछिन्द्रलाई जित दिलाउन विमल घरती मगरले निर्णायक गोल गरे। विमलले खेलको 19औं मिनेटमा गोल गरेका थिए।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। एमाले र माओवादी बीचको सत्ता यात्रा 2 महिनामै अन्त्य। सरकारलाई दिएको समर्थन फिर्ता। मन्त्रीले बुझाए राजीनामा। प्रचण्डले केही दिनमै संसदमा विश्वासको मत लिने।
देश सधैँ राजनीतिक अस्थिरताको भुमरीमा। मन्त्रीहरू बारम्बार परिवर्तन हुन थालेपछि जनजीविकाका मुद्दा ओझेलमा, दलहरू कुर्सीकै दाउपेचमा लाग्दा नागरिकमा निराशा।
आज स्वास्थ्य सेवा दिवस। अस्पताल चिकित्सक र प्रविधिमा सुधार हुन सकेन। उपचारका लागि विदेश जानुपर्ने बाध्यता, महँगो हुँदा सर्वसाधारण मर्कामा।
इराकमा सुरक्षा फौजको कारबाहीमा परी IS आतंककारी समूहका कम्तीमा 17 जनाको मृत्यु। आतंककारी गतिविधिलाई निरन्तरता दिएपछि कारबाही।
र विश्वकप लिग 2मा नेपालद्वारा पपुवा न्युगिनी पराजित। सन्दीपलाई विदेश जान अनुमति। अन्डर 19 पुरुष क्रिकेट विश्वकप एसिया छनौटमा तेस्रो जित हात।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् श्रृङ्खलाको साथमा प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।